नरैनापुर गाउँपालिकामा वडा नम्बर 1 देखि लिएर 6 सम्म प्रत्येक वडामा एउटा खानेपानी टङ्कीको निर्माण गर्ने भन्ने हामी कर्मगत योजनामा हालेर चाहिँ यो काम सुरु गराएको हो त्यति बेला। त्यसपछि हाम्रो 9 महिनाको कार्यकाल सक्यो अनि हामीले चाहिँ कर्मगतमा हालिसकेपछि यो काम त्यति बेलै नै सुरु भएको हो, लगभग 7-8 वर्ष भइसक्यो। अब त्यो बेलादेखि अहिलेसम्म यो टेन्डर चाहिँ कसले लियो, कसले गर्यो, डिभिजन कार्यालयले के के गर्यो, हेर्दा हेर्दा वाक्क पनि भइसक्यो म, जबकि म यहाँका स्थानीय हो।
यो खानेपानी डिभिजन कार्यालयले यसलाई चाहिँ बिर्सिसक्यो कि कहीँ हामीले खानेपानी ट्याङ्की पनि निर्माण गरेछौँ, त्यो डिभिजनलाई थाहै छैन। हामी पटक पटक मौखिक रूपमा ताकेता गरिरहेछौँ, फोन सम्पर्क गरिरहेछौँ कि यो प्रक्रियालाई अगाडि बढाएर कमसेकम जनताले स्वच्छ पानी खाने व्यवस्था चाहिँ मिलाउनु पर्यो। तर त्यहाँबाट बिल्कुल नितान्त व्यवस्था भइरहेछ। अब हामी यो स्थितिमा आइपुगेछौँ कि त्यहाँ तालाबन्दी गर्नुपर्ने अवस्था आइलाग्ने हो कि त्यो हाकिमलाई, त्यहाँको डिभिजनको हाकिमलाई चाहिँ कालो मोसो दल्नुपर्ने हो। त्यो प्रक्रियामा अब हामी चाहिँ जनता चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आइलाग्यो।
अब जनता आक्रोशमा छन्, जनताले धेरै पर्खिसके।
एकदम
अब
पर्खिसके, एक दशक भइगयो। हामी अहिले सञ्चालनमा हुन्छ, केही प्राविधिक समस्या होला, केही बजेटको अभाव होला भन्ने वेट गर्दा गर्दा, फोनमा भन्दा भन्दा, गुनासो पोख्दा पोख्दा थाकिसक्यो।
छ के अरू अरू ठाउँमा हाम्रो यहाँको अरू अरू ठाउँमा काम भइरहेछन्, लेकिन यहाँ नरैनापुर 4 जयरामपुरवाको खानेपानी टङ्कीको केही काम भएन आजसम्म सर।
अहिलेसम्म भएको छैन।
भए छैन सर, भए छैन।
कति वर्ष जति भयो?
लगभग 7-8 वर्ष भइगयो सर।
7-8 वर्ष।
वर्ष भइगयो सर, 8 वर्ष भइगयो सर।
बाँकेको नरैनापुर गाउँपालिका अन्तर्गत पर्ने 6वटा वडामा जति पनि खानेपानी टङ्कीहरूको विस्तार भएको छ, हामी प्रत्येक वडामा पुग्नेछौँ र खानेपानी ट्याङ्कीको अवस्था के छ यो अवस्थाबारे बुझ्ने प्रयास गर्नेछौँ। जबसम्म यो खानेपानी ट्याङ्कीलाई सुचारू अवस्थामा ल्याउन सकिँदैन। कति भयो निर्माण भएको?
यो निर्माण भएको करिब एक दशक पुग्न लागिसक्यो।
एक दशक पुरा भयो, तर घरमा पानी पुगेको छ?
घरमा पानी होइन, यहाँ ट्याङ्कीको ग्राउन्डभन्दा बाहिर पानी पुगेको छैन। घर घरमा
ट्याङ्कीको ग्राउन्डभन्दा बाहिर पानी पुगेको छैन। यो ट्याङ्कीले पानी पायो पाएन?
यो सञ्चार पाउँदै पाएको छैन, अहिलेसम्म पानी नै त्यहाँ लोड गर्न सकेको छैन। यो मोटर जडानै भएको छैन। निर्माण भएपछि यो खानेपानी डिभिजन कार्यालयले यसलाई चाहिँ बिर्सिसक्यो कि कहीँ हामीले खानेपानी ट्याङ्की पनि निर्माण गरेछौँ, त्यो डिभिजनलाई थाहै छैन। हामी पटक पटक मौखिक रूपमा ताकेता गरिरहेछौँ, फोन सम्पर्क गरिरहेछौँ कि यो प्रक्रियालाई अगाडि बढाएर कमसेकम जनताले स्वच्छ पानी खाने व्यवस्था चाहिँ मिलाउनु पर्यो। तर त्यहाँबाट बिल्कुल नितान्त व्यवस्था भइरहेछ। अब हामी यो स्थितिमा आइपुगेछौँ कि त्यहाँ तालाबन्दी गर्नुपर्ने अवस्था आइलाग्ने हो कि त्यो हाकिमलाई, त्यहाँको डिभिजनको हाकिमलाई चाहिँ कालो मोसो दल्नुपर्ने हो। त्यो प्रक्रियामा अब हामी चाहिँ जनता चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आइलाग्यो।
अब जनता आक्रोशमा छन्, जनताले धेरै पर्खिसके।
एकदम
अब
पर्खिसके, एक दशक भइगयो। हामी अहिले सञ्चालनमा हुन्छ, केही प्राविधिक समस्या होला, केही बजेटको अभाव होला भन्ने वेट गर्दा गर्दा, फोनमा भन्दा भन्दा, गुनासो पोख्दा पोख्दा थाकिसक्यो। अब हाम्रो विकल्प भनेको कि तालाबन्दी हो कि कालो मोसो हो, अब त्यो बाहेकको विकल्प चाहिँ म देख्दिनँ।
अब डिभिजन कार्यालय घेर्न तपाईँहरू तयार हुनुहुन्छ?
एकदम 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 हामी अब ग्राउन्ड लेभलमै यसको बहस चलाइसकेछौँ। गाउँमा पनि मान्छेहरू तयार हुनुहुन्छ। यो हेर्न लागेको पनि जीर्ण अवस्थामा पुगिसक्यो। यो 2-3 वर्ष अझै सञ्चालनमा नआउने हो भने यो ध्वस्त भइहाल्छ, ढलिहाल्छ। यसको जिम्मा कसले लिने?
यो नरैनापुर गाउँपालिकामा मात्रै यस्ता टङ्कीहरू निर्माण अवस्थामा छोडिएको छ, अल्पत्र अवस्थामा कति जति छन्?
छवटै वडामा छ नि, छवटै वडामा एउटा एउटा ट्याङ्की निर्माण भएको छ।
6वटै वडामा।
अनि एउटा बर्फानी बाबामा चाहिँ तपाईँको छुट्टै निर्माण भएको छ। अनि यसरी गर्दाखेरि अरू धार्मिक स्थलहरू जोडेर तपाईँको 9वटा टोटल सङ्ख्या हो ट्याङ्कीहरूको। अब छवटाको छवटा भएको र अन्य धार्मिक पर्यटकीय स्थलहरूलाई जोडेर 4वटाहरू चाहिँ निर्माण भयो।
9वटा मध्ये कुनै पनि सुचारू अवस्थामा छैनन्।
कुनै पनि सञ्चालनमा छैन। यो 6 नम्बर वडामा कता हल्का फुल्का चाहिँ पाइपलाइन विस्तार गर्ने काम अघि बढेको थियो, त्यो पनि अहिले रोकिएछ, त्यो पनि ट्याङ्की सञ्चालनमा आइसकेको छैन। अब यो पुरै 6वटै वडामा आफै स्थलगत रूपमा जान सक्नुहुन्छ, हेर्नुहुन्छ। यसमा यो चरम लापरवाही, यो झारपात घाँस हेर्नुहोस् त, यो पुरै चर्किसकेछ। यो 2-3 वर्ष यसरी नै छोड्ने हो भने यसमा लगानी भएको राज्यको लगानी, जनताको अपेक्षा, आशा सबै ध्वस्त हुन्छ।
दिनेश चन्द्र यादवजी मन्त्री हुँदाखेरिको यो आयोजना हो।
धन्यवाद। यो 2072 सालदेखि नै यो खानेपानी राज्य मन्त्री दिनेश चन्द्र यादव हुँदाखेरि उहाँको म स्वकीय सचिव थिएँ त्यति बेला। त्यो बेला नरैनापुर गाउँपालिकामा वडा नम्बर 1 देखि लिएर 6 सम्म प्रत्येक वडामा एउटा खानेपानी टङ्कीको निर्माण गर्ने भन्ने हामी कर्मगत योजनामा हालेर चाहिँ यो काम सुरु गराएको हो त्यति बेला। त्यसपछि हाम्रो 9 महिनाको कार्यकाल सक्यो अनि हामीले चाहिँ कर्मगतमा हालिसकेपछि यो काम त्यति बेलै नै सुरु भएको हो, लगभग 7-8 वर्ष भइसक्यो। अब त्यो बेलादेखि अहिलेसम्म यो टेन्डर चाहिँ कसले लियो, कसले गर्यो, डिभिजन कार्यालयले के के गर्यो, हेर्दा हेर्दा वाक्क पनि भइसक्यो म। जबकि म यहाँका स्थानीय हो, मलाई नै दुःख लाग्छ कि हामीले हाम्रै निर्वाचन क्षेत्रको माननीयले ल्याएको योजना आज अलपत्र छ र यहाँको जनताले एउटा स्वच्छ खानेपानी पाउँछन् भन्ने एउटा जुन उद्देश्यले हामीले लिएर आयौँ, त्यो चाहिँ अब सरकारको लापरवाही र डिभिजन कार्यालयको यसमा विशेष चलखेल छ, त्यसले नै लापरवाही गरेको हो। त्यसैको चाहिँ लापरवाहीले गर्दा आज कुनै पनि पानी ट्याङ्की यो नरैनापुरमा सञ्चालनमा आउन सकेको छैन र यहाँका स्थानीय निकायका सरकारले पनि यसप्रति कहीँ कतै एकपटक पनि चासो देखाएको अथवा बोलिदिएको अथवा यसप्रति बजेट ल्याउनु पर्ने, यसको अनुगमन गर्नुपर्ने, यो हाम्रै स्थानीय सरकारभित्र काम भइरहेछ, यसको काम किन ढिला भयो भन्ने खालका कतै पनि यत्रो वर्षको बिचमा कहीँ पनि स्थानीय सरकारले, वडा अध्यक्षले लगायत कसैले पनि आवाज उठाएको देखिएन।
चासो दिएन।
त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने यो सङ्घीय सरकार अन्तर्गत होस् अथवा प्रदेश सरकार अन्तर्गत होस्, यसलाई छिटोभन्दा छिटो सञ्चालनमा खानेपानी डिभिजन कार्यालय ल्याउनुपर्छ र के कारणले यो ढिला भइरहेछ, हाम्रो उपभोक्ताको कमी छ अथवा बजेटको कमी छ, त्यसले छलङ्ग रूपमा हामीलाई जानकारी दिनु पर्यो, प्रश्न पार्नु पर्यो। यो कामले यो कारणले गर्दा हामीले काम गर्न सकेका छैनौँ, यस कारण कमी कमजोरीले गर्दा हाम्रो यो अवस्थामा बनाएको छ। हेर्नुहोस्, सबै फुट्या छ, लुट्या छ। यसमा टेन्डर गरेको यो बनाएको अझै कति महिना भएको छ, एक वर्ष पनि भएको छैन, यसलाई सबै तोडफोड गरेर सत्यानाश भइसक्यो।
यही 4 नम्बर वडा जयरामपुर खानेपानीको म अध्यक्ष अशफाक अहमद खाँ।
खानेपानीको अध्यक्ष।
हजुर।
यो किन निर्माण हुन सकेन?
अब सर के भन्यो, हामी जब वहाँ खानेपानीमा जानु हाकिमले भन्छन् यहाँ बजेटै छैन, के गर्ने कसरी गर्ने, तो हामी भन्छौँ कि कहिले बजेट आउँछ, अब के थाहा छ बजेट न प्रदेशमा छ न केन्द्रमा छ, यस्तै भन्छ हाकिम। अरू के गर्नु?
बजेटै छैन। अब यो चाहिँ यत्तिकै रहन्छ, यत्तिकै रहन्छ।
हजुर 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 यस्तै भन्छ, यस्तै भन्छ सर, अरू केही भन्दैन।
अब यो ट्याङ्की समयमा निर्माण हुन नसक्दा यहाँका आम नागरिकलाई जस्तो पानीको पहुँचबाट कतिको एउटा शास्ति भोग्नु परेको छ?
हजुर धेरै समस्या छ के अरू अरू ठाउँमा हाम्रो यहाँको अरू अरू ठाउँमा काम भइरहेछन्, लेकिन यहाँ नरैनापुर 4 जयरामपुरको खानेपानी टङ्कीको केही काम भएन आजसम्म सर, भए छैन सर, भए छैन।
अहिलेसम्म भएको छैन। कति वर्ष जति भयो?
लगभग 7-8 वर्ष भइगयो सर।
7-8 वर्ष।
वर्ष भइगयो सर, 8 वर्ष भइगयो सर।
चाहिँ यहाँका नागरिकहरूलाई हामी स्वच्छ पानी पिलाउँछौँ भन्ने उद्देश्यका साथ यो टङ्की निर्माण गरियो, तर अहिले पनि यो टङ्की सुचारू हुन सकेन। जसले यो योजना लिएर आयो दिनेश चन्द्र यादवजी यो संसारबाट बिदा भइसक्नुभयो, तर अझै पनि उहाँको जुन ल्याएको योजना भने पुरा हुन सकेको छैन। हेर्नुहोस् त, दुःख लाग्दो कुरा। राज्यका अरबौँ बजेटहरू ठुल्ठुला भ्यू टावर निर्माण गर्नतर्फ केन्द्रित छन्, तर हरेक नागरिकको जनजीवनसँग जोडिएको खानेपानी जस्तो संवेदनशील यो चाहिँ विषय अहिले पनि यसको निर्माण हुन सकेको छैन। हेर्नुहोस् यहाँ, यो हो खानेपानी ट्याङ्की जो चाहिँ नरैनापुर गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो खानेपानी ट्याङ्कीको अवस्था देखाउँदैछौँ। यो अवस्था एकदमै दयनीय छ। हेर्नुहोस् यहाँ तल हामी देखाउँछौँ, यहाँ माथि नजाउँ यो किनभने जीर्ण भइसकेको छ, यहाँ जे पनि हुनसक्छ है, जीर्ण भइसकेको अवस्था छ। त हामी यो तलको अवस्था देखाउने हो भने यसको अवस्था निकै दयनीय छ। यहाँ हेर्न सक्छौँ यी संरचनाहरू कसरी भत्किएका छन्, यहाँ हामी देखाउन सक्छौँ। यी संरचनाहरू सबै ध्वस्त भइसकेको अवस्था छ। यो यहाँनिर चाहिँ यो बोरिङ छ, जो चाहिँ बोरिङले टङ्कीसम्म पानी पास गर्नका लागि बोरिङको आवश्यकता पर्छ। यतातिर योतर्फ चाहिँ बोरिङ छ, यो बोरिङमा समेत ढुङ्गा, गिटी, बालुवा लगायत थुप्रिएको अवस्था छ भन्ने स्थानीयहरूले जानकारी दिनुभएको छ। अहिले पनि नरैनापुर गाउँपालिका वार्ड नम्बर 4 का नागरिक यो टङ्की कहिले सुचारूमा आउँछ भनेर पर्खाइमा बसिरहेका छन्। यो राज्यले ध्यान दिनुपर्छ अथवा स्थानीय निकायले ध्यान दिनुपर्छ अथवा चाहिँ प्रदेशले ध्यान दिनुपर्ने हो। यो हेर्न सक्छौँ हामी, यहाँ चाहिँ यो बोरिङ हो है, यो बोरिङ हो। हेर्नुहोस्, यो बोरिङ पुरै भरिसकेको अवस्था छ, जहाँबाट यो टङ्कीसम्म पानी चाहिँ सप्लाई हुनुपर्ने बोरिङ हो जसले चाहिँ पानी पास गर्छ। यो बोरिङ समेत भरिसकेको छ। हामी देखाउँदैछौँ यहाँ गिट्टी, बालुवा, ढुङ्गा बाहेक अरू केही पनि छैन यहाँ। अब